विश्वकपमा आफ्नो अपराजित यात्रा कायमै राख्दै अर्जेन्टिना समूह जी को विजेता बनेको छ। आज बिहान भएको समूह चरणको अन्तिम खेलमा अर्जेन्टिनाले जोर्डनलाई 3-1 ले पराजित गर्यो। अर्जेन्टिनाका लागि जियोभानी लो सेल्सोले पहिलो गोल गरे, लाउटारो मार्टिनेजले पेनाल्टी मार्फत दोस्रो गोल गरे भने लियोनल मेसीले तेस्रो गोल गरे। यो सँगै विश्वकपमा मेसीको गोल संख्या 19 पुगेको छ। उनले करियरकै पहिलो ह्याट्रिक पनि हासिल गरिसकेका छन्। पहिलो हाफमा बेन्चमा रहेका मेसी दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। जारी विश्वकपमा यसअघि गरेका 5 गोल सबै मेसीका नाममा छन्। आजको एक गोलसँगै मेसीको नाउँमा 6 गोल भएको छ। खेलको 19औं मिनेटमा जियोभानीले फ्रीकिक मार्फत गोल गर्दै अर्जेन्टिनालाई पहिलो अग्रता दिलाएका थिए। 31औं मिनेटमा मार्टिनेजले पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनाको अग्रता दोब्बर बनाए। खेलको 55औं मिनेटमा जोर्डनका अल तमारीले गोल गर्दै खेलमा फर्किने प्रयास गरे, तर दोस्रो हाफमा मैदान प्रवेश गरेका कप्तान मेसीले 80औं मिनेटमा गोल गर्दै अल तमारीको प्रयासलाई विफल बनाए। यसअघिको खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 पराजित गरेको थियो। यस्तै अर्जेन्टिनाले अस्ट्रियालाई 2-0 हराएको थियो। तालिकामा अर्जेन्टिनाले 9 अङ्क जोडेको छ। यता अस्ट्रिया र अल्जेरिया बीचको खेल 3-3 को बराबरीमा टुङ्गिएको छ। अस्ट्रियाले यसअघि अर्जेन्टिनासँग 2-0 पराजय बेहोरेको थियो भने जोर्डनलाई 3-1 पराजित गरेको थियो। अस्ट्रियाले तालिकामा 4 अङ्क जोड्दै उपविजेता बन्यो। अल्जेरियाले जोर्डनलाई 2-1 पराजित गरेको थियो भने अर्जेन्टिनासँग 3-0 पराजित भएको थियो। गोल अन्तरका कारण अल्जेरिया तेस्रो बन्न पुगेको हो। समूह जेमा अर्जेन्टिनाले 3 खेलबाट 9 अङ्क जोडेको हो। समान 4 अङ्क जोडेका अल्जेरिया र अस्ट्रिया दोस्रो र तेस्रो स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरे। जोर्डन अङ्कविहीन बन्न पुग्यो। यससँगै फिफा विश्वकप 2026 को पहिलो नकआउट चरणको समीकरण पूरा भएको हो। 12वटा समूहबाट विजेता र उपविजेता बनेर 24 टोली नकआउट प्रवेश गरेका छन्। बाँकी 8 देश तेस्रो स्थानमा रहेका टोलीमध्ये उत्कृष्ट नतिजाका आधारमा छनौट भएका हुन्। समूह एबाट मेक्सिको र दक्षिण अफ्रिका, बीबाट स्विजरल्यान्ड र क्यानाडा, सीबाट ब्राजिल र मोरक्को, डीबाट अमेरिका र अस्ट्रेलिया, ईबाट जर्मनी र आइभोरी कोस्ट, एफबाट नेदरल्यान्ड्स र जापान, जीबाट बेल्जियम र इजिप्ट, एचबाट स्पेन र केप भर्डे, आईबाट फ्रान्स र नर्वे, जेबाट अर्जेन्टिना र अस्ट्रिया, केबाट कोलम्बिया र पोर्चुगल, एलबाट इङ्ल्यान्ड र क्रोएसिया समूह विजेता र उपविजेता बनेर नक आउट प्रवेश गरेका हुन्। तेस्रो स्थानमा उत्कृष्ट नतिजाका आधारमा Congo, Sweden, Ghana, Ecuador, Bosnia and Herzegovina, Algeria, Paraguay र सेनेगल नक आउटमा पुगेका छन्। नकआउट चरण भोलिदेखि नै सुरु हुनेछ। भोलि बिहान 12:45 बजे दक्षिण अफ्रिका र क्यानाडा बीच नकआउटको पहिलो खेल हुनेछ। नकआउटमा नेदरल्यान्ड्स र मोरक्को, जर्मनी र पाराग्वे, फ्रान्स र स्विडेन, बेल्जियम र सेनेगल, अमेरिका र बोस्निया एन्ड हर्जगोभिना, स्पेन र अस्ट्रिया, पोर्चुगल र क्रोएसिया, ब्राजिल र जापान, आइभोरी कोस्ट र इक्वेडर, इङ्ल्यान्ड र कङ्गो, कोलम्बिया र घाना भेट्दा अर्जेन्टिनाले केप भर्डेसँग खेल्नेछ। पहिलो नकआउटबाट पराजित हुने 16 टोली बाहिरिनेछ। जित्ने टोलीले अन्तिम 16मा भिड्नेछन्। अन्तिम 16का खेलहरू जुलाई 4 देखि सुरु हुनेछन्। यता तालिका अनुसार जुन 28 तारिक अर्थात् आज आइतबार मध्यराति लस एन्जलस स्टेडियममा दक्षिण अफ्रिका र क्यानाडा बीचको खेलबाट नकआउट चरणको सुरुवात हुनेछ। जुन 29 सोमबार 2 खेल हुनेछन्, जसमा ह्युस्टन स्टेडियममा ब्राजिलले जापानको सामना गर्नेछ भने बोस्टन स्टेडियममा जर्मनी र पाराग्वे बीच भिडन्त हुनेछ। यसैगरी जुन 30 मंगलबार 3 खेल तय भएका छन्। डलास स्टेडियममा आइभोरी कोस्टले नर्वेसँग खेल्दा न्युयोर्क न्यू जर्सी स्टेडियममा फ्रान्स र स्विडेन आम्ने सामने हुनेछन्। सोही दिनको अन्तिम खेलमा नेदरल्यान्ड्सले एस्टाडियो मोन्टेरीमा मोरक्को चुनौतीको सामना गर्नेछ। जुलाई 1 तारिक बुधबार एटलान्टा स्टेडियममा इङ्ल्यान्डले कङ्गो डीआरसँग, सिएटल स्टेडियममा बेल्जियमले सेनेगलसँग र मेक्सिकोले सिटी स्टेडियममा मेक्सिकोले इक्वेडरसँग प्रतिस्पर्धा गर्नेछन्। जुलाई 2 बिहिबार साबिक विजेता स्पेनले लस एन्जलस स्टेडियममा अस्ट्रियाको सामना गर्दा संयुक्त राज्य अमेरिकाले सान फ्रान्सिस्को बे एरिया स्टेडियममा बोस्निया एन्ड हर्जगोभिनासँग खेल्नेछ। यस्तै जुलाई 3 शुक्रबार टोरन्टो स्टेडियममा पोर्चुगल र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ भने बीसी प्यालेस भ्यान्कुभरमा स्विजरल्यान्ड र अल्जेरिया भिड्नेछन्। सोही दिन डलास स्टेडियममा अस्ट्रेलियाले इजिप्टको सामना गर्दा मायामी स्टेडियममा अर्जेन्टिना र केप भर्डे बीच प्रतिस्पर्धा हुनेछ। यस चरणको अन्तिम खेल जुलाई 4 शनिबार कान्सास सिटी स्टेडियममा कोलम्बिया र घाना बीच हुनेछ।